आज रंगलिरंगलियट खण्ड अन्तर्गत पुबुङ बस्तीमा टिएमसी पार्टीको एक समर्थन कार्यक्रम ब्लक अध्यक्ष संजय सुब्बा, मनोज तामाङ अनि सुबोध योञ्जनको अगुवाईमा सम्पन्न भएको छ। सुबाष सुब्बाको सभापतित्वमा सम्पन्न उक्त समर्थन कार्यक्रममा डी.के तामाङ, निमा तामाङ, रबिन तामाङ, मोहन तामाङ, राजु छेत्री लगायत 60 घर परिवारले विभिन्न पार्टी त्याग गर्दै हिल तृणमूल कांग्रेस पार्टीको झण्डा संजय सुब्बाको बाहुलीबाट ग्रहण गरी पार्टीमा सामेल बनेका छन्।
हुनुहुन्छ हामीसँग निमा तामाङज्यू। तपाईँले जुन आज यो तृणमूल कङ्ग्रेसलाई जुन चाहिँ समर्थन कार्यक्रममा आउनुभयो, तपाईँले के चाहिँ मन पर्यो? यहाँ ब्लक लेभलको हाम्रो जुन संजय सुब्बा सर हुनुहुन्छ, राजेश हुनुहुन्छ, डिस्ट्रिक्टमा हाम्रो टिएमसीको हुनुहुन्छ हाम्रो शान्ता छेत्रीज्यू, उहाँहरूको सबै तपाईँले नीति मन परेर कि कसो लागेर तपाईँ आउनुभएको, त्यो विषयमा अलिक जानकारी गराउनु।
विशेष त मैले भनेको कुरो त अघि मेरो जुन वक्तव्य क्रम थियो त्यो क्रममा मैले भनिसकेको थिएँ र एक दुईवटा मैले भन्नुपर्ने कुरा छ यहाँ राजु सर र सुबाष सरले भनिदिनु भयो। र विशेष के भने मैले अघि भनिहालेँ, जब म 2007 दिन गोर्खा जनमुक्ति मोर्चा वानको प्रेसिडेन्ट गरेर आजसम्म आएँ र अरू अन्य पार्टी म गएको पनि थिइनँ, गएको छुइनँ पनि आजसम्म है। र मैले के सोचेँ भने आज पाहाडमा जुन हाम्रो गोर्खाको पार्टी, हाम्रो नेताहरू लथालिङ्गै भएर पार्टी लथालिङ्गै पारेर 10 दुनियाँ पार्टी होइन नयाँ पार्टीहरू खोलिरहेको छ। यो कुरो मलाई मन परेन। किन हामी एउटा सिधा सोझो मान्छे, गाउँघर चलाएर समाज सेवा गरेर बस्ने मान्छे हामी, र यो कुरो हामीलाई मन नपरेर आज हामी म मात्र नभएर मेरो समग्र गाउँलाई लिएर म आज टिएमसीमा समर्थन गर्न जाँदैछु र गएँ पनि होइन। यसमा कसैले केही पनि भन्नु सक्दैन, किन राजनीति गर्नु र एउटा भारत एउटा स्वतन्त्र देश हो र मैले राजनीति गर्नु पाउँछु। यत्रो वर्ष मैले गोजमुमो वानमा प्रेसिडेन्टसिप गरेर आए तापनि आज म टिएमसी मैले समर्थन गरेँ। किन मेरो दिलले भन्दैछु, मैले यो एकदम दिल खोलेर मैले भनेको हो तपाईँहरू समक्ष है। तपाईँहरू यहाँ उपस्थित हुनुहुन्छ र आजदेखि म एकदम टिएमसीको समर्थक बने र मेरो भन्नु अरू केही छैन, मेरो यति नै हो।
हुन्छ हामीसँग सुबाष सुब्बाज्यू, आज तपाईँले जुन समर्थन कार्यक्रममा भाग लिनुभयो त्यो विषयमा के जानकारी गराउनुहुन्छ?
यो चाहिँ आज मैले जुन चाहिँ एउटा पहाडमा जुन एउटा ढाँटको राजनीति चलिरहेको थियो होइन, झुटको राजनीति, त्यसबाट चाहिँ एउटा उन्मुक्ति लिनको निम्ति म जस्तै एउटा भुक्तभोगी अरूको पनि आँखा खुलोस्। अब यो जुन चाहिँ एउटा पहाडमा यो मिडल म्यान र एजेन्सीको भरमा जुन चाहिँ एउटा राजनीति चल्दै थियो त्यो एउटा बन्द होस् र सरकारले जे जति दिन्छ साधारण जनतालाई त्यो सोझै तल्लो स्तरमा आइपुगोस्, जुन काम आज राज्य सरकारले गर्दैछ। र सरकारको यही नीतिलाई मन परेर मैले पनि आज टिएमसीलाई समर्थन दिएँ।
धन्यवाद। राजु छेत्रीज्यू, पुबुङ निवासी, आज जुन तपाईँले यो टिएमसीलाई समर्थन गर्नुभयो र त्यो पार्टीमा के तपाईँले देख्नुभयो र अन्य पार्टीमा तपाईँले के चाहिँ अब ठिक लागेन र तपाईँले समर्थन गर्नुभएको अलिक जानकारी गराउनु।
र विशेष अब अहिले हुँदै गरेको जल्दो बल्दो घटनाअनुसार है, अब दार्जिलिङको यो पहाडी भेगको एउटै मात्र अस्तित्व बोकेको छ जुन चाहिँ राज्य स्तरीय तृणमूल भारतीय यो तृणमूल कङ्ग्रेस, उहाँकै यस पार्टीकै नेतृत्वमा अब पहाडको विकास हुन्छ, रोजगार पाउँछ मान्छेले, अनि पहिलाको जुन दार्जिलिङ छ त्यसलाई अब फर्किआउँछ। र आजसम्म हामीले यो बिचमा बसेर जुन कार्य गऱ्यौँ र यसले आजसम्म केही पनि भएको छैन र एकदम ढाँटछाँटको राजनीति, भोटको राजनीति मात्र भएको छ। र यो सबै कुरो देखेर अब हाम्रो मुख्यमन्त्री ममता ब्यानर्जीको नेतृत्वमा अहिले जुन हुँदै गरेको कार्यहरू छ, यसले गर्दाखेरि गाउँघरको सम्पूर्ण समर्थन र गाउँघरको जुन चाहिँ एउटा आशाको किरण छ त्यही साँचेर आज म यो तृणमूल कङ्ग्रेसमा म सामेल भएको छु।
अघि तपाईँले जुन चर्चा गर्नुभयो नि यो द्वारे सरकारको विषयमा, द्वारे सरकारले सबैलाई राम्रो गरेको छ, त्यो विषयमा अलिक।
यो अवश्य सबै जनजनार्दनले बुझेकै कुरा हो। आज प्रत्येक घर घरका व्यक्तिहरूले बुझेका छन्। आज जहाँ जहाँ द्वारे सरकार हुन्छन् त्यहाँ द्वारे सरकारमा आज भिड हेर्नुहोस्, हाम्रो तृणमूल अवस्था जुन चाहिँ तृणमूल समस्याहरू छ सबै यहाँबाट समाधान भइरहेछ। ओबिसीको हाम्रो नानीहरूले आज सुविधा पाइरहेका छन्, शिक्षाको क्षेत्रमा नानीहरूले सुविधा पाइरहेको छ र वृद्धहरूको वृद्ध पेन्सन पाइरहेको छ र प्रत्येक घर घरले जे जे आवेदन गर्छन् त्यही कुरा आज छिटोभन्दा छिटो यो द्वारे सरकारको माध्यमद्वारा भइरहेको छ। यो म मात्रै होइन, कसैबाट छुप्न सकेको छैन। र आज ठेलीको ठेली मान्छेहरू द्वारे सरकारबाट आफ्नो इच्छा आकाङ्क्षाहरू, आफ्नो कतिवटा कार्यहरू त्यसमा समाधान गरिरहेका छन्। यो त कसैलाई उयो गर्नु छैन। र यो चाहिँ रियालिटी हो, यो चाहिँ खास कुरा हो। यो आज जुन ग्राउन्डमा भइरहेछ यही कुराहरू देखेर नै आज म यो भारतीय यो जुन चाहिँ तृणमूल कङ्ग्रेस जुन चाहिँ हाम्रो के अरे मुख्यमन्त्री ममता ब्यानर्जी र यहाँ हाम्रो क्षेत्रीय नेतृत्वहरू जो छन् है, स्थानीय हाम्रो ब्लक अध्यक्ष श्रीमान संजय सुब्बाज्यू र उहाँको शिष्टमण्डली, उहाँको यो निर्देशनमा हामीले यो पार्टी ग्रहण गरिरहेका छौँ।
बडा पुबुङ बस्ती र आज बडा पुबुङ बस्तीको यो विशेष यो भेगलाई चाहिँ बुढाथोकी गाउँ भनेर चिनिन्छ। र यहाँ आज यो कार्यक्रम विशेष कतिपय कारणवश अपर्झट गर्नु पर्यो, नत्र भने आजको यो कार्यक्रम भव्य रूपमा गरिने बाट नै अब औसो यस पार्टीमा सामेल भएका छन्। र यो सामेल हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरू कोही हिजोसम्म भारतीय जनता पार्टीमा थिए, कोही गोजा मोमो 1, कोही 2 अन्य पार्टीहरूमा पनि थिए। र किन आज उहाँहरू आए भन्दाखेरि चाहिँ जति पनि पार्टीमा यहाँका गाउँवासीले आफ्नो दुखेसो राखेर केही हुन्छ भनेर भोट दिए, जुलुसमा हिँडे, पैसा सके, समय सके, तर उहाँहरूले धोका र आश्वासन सिवाय केही पनि पाउनु भएन। सम्पूर्ण पुबुङ बस्तीलाई लिएर एउटा विराट कार्यक्रम गर्नेछौँ भन्ने एउटा यो तोक राख्दै आजको यो सानो सभा यही समाप्त भएको म घोषणा गर्दछु। धन्यवाद।
सबै हेर्नुभयो, आज पहाडमा सबैजना त्रस्त छन्। सबै पार्टीले ढाँटेर छलेर झुट बोलेर राजनीति गरिरहेको थियो र अब सबै जनताले बुझिसके र अब जनताको भनाइ र सोचाइ के छ भन्दाखेरि एकमात्र तृणमूल कङ्ग्रेसले नै हामीलाई पार लगाउनु सक्छ र हाम्रो समस्याको समाधान गर्नु सक्छ। अब सबैजनाले सोच बदलिसकेको छ। अब सबैजनाले सबै जग्गाबाट तृणमूललाई नै सपोर्ट गर्दैछ र तृणमूललाई नै फर्केर आउँदैछ। नयाँ र पुरानो यसमा कुनै छुट्याएको छैन। अहिले हामीले यहाँ संजय सुब्बा सरले जानकारी गराउनु भयो। जो पनि आउँछ उहाँलाई एकदम सहृदयबाट welcome छ। आएर हामी मिलेर अब पहाडको विकास गरौँ र पहाडको जुनै त्यो पहिला ढाँटको र छलको राजनीति थियो त्यसलाई चेन्ज गरौँ। अब सबैजना मिलेर शान्ति र समृद्धि पहाडमा फर्काएर ल्याउँछ भनेर सबैजनाको सोच र संजय सरको यही एउटा लक्ष्य राखेर सबै गाउँघर कमान बस्तीमा गएर उहाँले पार्टी विस्तार गर्ने काम सुरु गर्नुभएको छ। हुन्छ, धन्यवाद।